मलाई चाहिँ ठ्याक्कै छ।
त्यो उतापट्टि हामीसँग गीत गाएर गर्ने एकजना थियो नि लिम्बू, टिफिन हुने बित्तिकै उतान टाङ्ग लाएर गीत गाउँथ्यो नि। अँ, बिरेन्चीमा सुतेर गीत गाउनु थालिहाल्थेँ। अँ, खुट्टा यसो गरेर कुसुमा अनि गीत गाउनु थालिहाल्थेँ। उताबाट परेर आउँथ्यो।
हामी 2046 सालको ब्याच।
बल्ल बल्ल।
कचौडी र तिलौरी त बहुत बढिया, कहाँ जाउली मच्छा।
बिताउन कसैलाई भनेन छ उर्मिला र रिसा, हिजै भन्नु पर्दैन भन्थ्यो उहाँ। के अरे, मैले पाहुना बोलाएको छु, कसरी आउनु होइन र?
के छ र तिमी चाहिँ नबोलेको?
ल।
बेला हुन्छ नि त बोल्ने अहिले। अहिले एक ठाउँ बस्नुपर्छ गोलो भएर, अनि चिनजान गर्नुपर्छ।
कतिवटा थियो होइन?
सेल्फी पनि।
सबै साथीहरूमा सर्वप्रथम नमस्कार। हामी 46 समूह आज संयोगवश हामी सबैको सक्रियतामा हामी वनभोजमा यहाँ उपस्थित भएका छौँ। यो अनौपचारिक भए तापनि हामी अनौपचारिक भित्रको पनि सानो औपचारिक कार्यक्रम हामी सञ्चालन गर्नका लागि यहाँ बसेका छौँ, जम्मा भएका छौँ। सबैका अनुहारहरू हेर्दा हिजो हामी विद्यालयमा पढेको झझल्को हामीलाई यहाँ आउँछ। यद्यपि हाम्रो समूह विद्यालयले प्रकाशन गरेको स्मारिका अनुसार 167 जना मध्येमा हामी यहाँ 35-36 जना उपस्थित हुँदा पनि त्यो सानो झझल्को हामीलाई आइरहेको छ। म अलिकति यहाँ थोरै भूमिका बाँध्न चाहेँ, त्यस पछाडि यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हामी 46 समूह बुद्ध आदर्श माध्यमिक विद्यालय बुधबारे 6 हाल बुद्ध शान्ति 1 को 2046 सालमा एसएलसीमा समावेश हुने हामी साथीहरू यहाँ भेला भएका छौँ र कमसेकम 30-32 वर्ष पछाडि हाम्रो सामूहिक भेटघाट होस् र पुनर्मिलनको प्रारम्भिक चाहिँ एउटा रूप हामीले यहाँ दिन सकौँ भन्ने एउटा उद्देश्य राखेर हामी यहाँ भेला भएका छौँ। र यो सभापतिको आसन ग्रहण गरिदिनका लागि हाम्रो 46 समूह, हामी 46 समूहको सञ्चालक समितिका अध्यक्ष श्री मनोरथ तिवारीज्यूलाई यथास्थानमा सभापतिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस हाम्रो वनभोज तथा प्रारम्भिक पुनर्मिलन कार्यक्रमको संयोजक तथा सञ्चालक समितिका उपाध्यक्ष श्री उमेश घिमिरेज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी म अर्को पनि एउटा संयोगको कुरा यहाँ दोहोऱ्याउँ। हामीले 46 सालमा एसएलसी पास गऱ्यौँ, हाम्रो साल 46। हाम्रो देशको रिजल्ट त्यतिखेर ठ्याक्कै 46%। हिजोको हामीले तत र मम यो दुईटा कुरामा बडो गर्व गर्छौँ र कमसेकम हाम्रो मातृविद्यालय र हाम्रो क्षेत्रमा हामी 46ले एउटा केही उदाहरणीय काम गर्नुपर्छ। सानो सानो सहयोगले एउटा ठुलो काम गर्न सकिन्छ। यसका विविध कुराहरू हामी अहिले भरे छलफल गर्नेछौँ। सबै साथीहरूको मैले नाम वाचन गरेरै मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। म यताबाट सुरु गरेँ। भोपाल ढकालजीलाई आसन ग्रहणका लागि म जोगेश भन्छौँ, आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यामबहादुर लिम्बुज्यूलाई अथवा म चाहिँ उत्तमजी भनेर चिन्थेँ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोविन्द खतिवडाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडाध्यक्ष भनौँ हाम्रो भीम कुमार नेवार अथवा भीम कुमार श्रेष्ठ आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी दीर्घराज अथवा ध्रुव ढकालजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उमेशजीलाई मैले डबल गराइनँ। त्यस पछाडि पदम सुवेदीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु, जो बिरिङपारीतिरबाट स्कुल आउनुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसै गरी हेमराज सुवेदीजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पुण्य धिमालजीलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी झलक मगरजीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी राधा खनालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी बबिता सापकोटाजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी देवी नेउपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई विशेष महत्त्व दिएर काठमाडौँदेखि आउने हाम्रो साथी निर्मला पौडेललाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई महत्त्व दिएर आउने प्रेम कुमारी घले, हामी चाहिँ स्कुलमा मोटी मोटी भनेर चिनिन्थ्यौँ, आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पदममाया तामाङ माझीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी भीम सुवेदीजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बसेरै बसेरै। त्यसै गरी दामोदर खतिवडालाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी राजेन्द्र कटुवालजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हरिप्रसाद प्रसाईजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी लोकराज चापागाईजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नमस्कार।
त्यसै गरी खेम चम्लागाईलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
लोकप्रसाद चापागाई है।
त्यसै गरी खेम चम्लागाई, त्यसै गरी चन्द्रप्रसाद घिमिरेजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी लोकबहादुर माझीजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी घनश्याम सापकोटाजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेत्र पौडेलजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पुष्कल नेउपानेजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रजापति दङ्गालजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हेमराज भट्टराईजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रेम प्रसाद दङ्गालजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी बुद्धमणि गौतमजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी भइसक्यो त। त्यसै गरी घनश्याम ढकालजीलाई आसन ग्रहणको लागि त के भनौँ, आसन उठाइको लागि अनुरोध गर्दछु। त्यसै गरी म बालकृष्ण दाहाल तपाईँहरूको अगाडि उभिएको छु। अब यस पछाडि मैले भरे अर्को हाम्रो कार्यक्रम छँदैछ। मैले यहाँहरूको सरस्वती नाम वाचन गरेँ, वाचन गर्न मन लाग्यो धेरैजना भेला हुँदा। अब यस पछाडि आज हामी यहाँ भेला भएका छौँ, रमाइलो छ, सङ्ख्यामा थोरै भए पनि, र कमसेकम शब्दगुच्छाले स्वागत गरिदिनका लागि म सञ्चालक समितिका उपाध्यक्ष तथा वनभोज तथा प्रारम्भिक पुनर्मिलन कार्यक्रमका संयोजकजीलाई अनुरोध गर्दछु।
आदरणीय यस सभाका सभापति महोदय र मेरो 46 समूहका विद्यार्थीहरूलाई हार्दिक नमस्कार।
छेउमा राखेर बोलौँ।
म यस कार्यक्रम
आएको छैन त्यो अलिकति।
आदरणीय यस सभाका सभापति महोदय र मेरो 46 समूहका साथीहरू, सिकेको फर्स्ट है यो। अब आज हामीले 32 वर्ष पछाडि आयोजना गरेको रमाइलो हो क्या यो? रमाइलो यो। गर्दै गर्दै यो आज हामीले 46 समूहलाई एउटा हामीले कार्यक्रम गरेर तिहारमा सानो एउटा मिटिङ राखेर हामीले एउटा के गरौँ त अब भन्दाखेरि एउटा पिकनिकको आयोजना गरौँ त। कसै बिचमा यसो सबैजना साथीहरूसँग भेटघाट हुन्छ हाम्रो, पुनर्मिलन पनि हुन्छ भनेर हामीले समितिमा छलफल गरेर एउटा हामी पिकनिकको आयोजना गऱ्यौँ। अब यसमा मलाई संयोजक बनाएर दिनुभयो उहाँ समिति साथीहरूले र मैले गर्दै गर्दै जाँदा हाम्रो 5 जनाको नेतृत्वमा एउटा समिति गठन बन्यो। त्यसमा संयोजक मलाई राख्नु भएको थियो। गर्दै भन्दा हामीले जानी नजानी घुमी फिरी जे गरेर भए पनि हामीले यति 30-35 जनासम्म त पार्न सफल भयौँ। ठिकै छ, यतिको पिकनिकलाई हामीले अब लगभग सफल भएकै अनुभूति गऱ्यौँ। ठिकै छ, यसरी नै आउँदा सालहरूमा पनि हामी योभन्दा धेरै जुटेर गर्ने कोसिस आफ्नो आफ्नो क्षेत्रबाट गर्दै गर्दै हामीले यहाँसम्म अहिले पिकनिकको आयोजना गऱ्यौँ र पिकनिक हामीले लगभग लगभग सफलै भएको अवस्थामा पुऱ्याए जस्तो लाग्यो आफूलाई। र सबै साथीहरू आफ्नो आफ्नो क्षेत्रबाट जुटेर आफ्नो आफ्नो कार्यक्षेत्रमा व्यस्त हुनुभएका साथीहरू पनि भेला हुनुभएको छ यहाँनिर। यसमा मुरी मुरी धन्यवाद दिँदै म यी स्वागत गर्न चाहन्छु। स्वागतम।
स्वागत गरिसक्नु भएको छ। हामी विविध व्यस्तताका कारण पनि साथीभाइ साथीभाइ भेलाउने हाम्रो यो पहिलो प्रयास केही हदसम्म सफल भएको हामीले महसुस गरेका छौँ। लोकबहादुर माझी केही वर्ष अगाडि काठमाडौँ गएको बेलामा हाम्रो राष्ट्र ब्याङ्कको निर्देशक हाम्रो साथी लक्ष्मी प्रसाई, त्यस पछाडि अरू साथीहरू प्रमोद चन्द्र अधिकारी, रमेश घिम्रे लगायतका साथीहरूसँग चिया गफ भएछ। मैले अलिकति पृष्ठभूमि जोडेँ। अनि होइन हौ, हाम्रो 46 समूहको त्यतिखेर उहाँहरूकै मुखबाट निस्किएको यो 46 समूह, 46 समूहको एउटा केही कार्यक्रम त गर्नुपर्छ, पुनर्मिलन गर्नुपर्छ, एसएलसी पास गरेको थुप्रो वर्ष भएछ, अब गरौँ भन्ने खालको कुरा हुँदै जाँदाखेरि त्यहाँ एउटा मेसेन्जर ग्रुप बनाउने भन्ने कुरा चलेछ र लक्ष्मी र रमेशजीले त्यो मेसेन्जर ग्रुप क्रिएट गरेर क्रमशः जोड्दै जोड्दै आजको मितिसम्म आइपुग्दा हामी 60भन्दा माथि मेसेन्जर ग्रुपमा जोडिसकेका छौँ। यद्यपि रेगुलर हामी सधैँ हेर्दैनौँ होला, हामी हेरिरहँदा त्यो देखिरहेका छौँ र सबै साथीहरू जोडिनु भएको छैन भने हामी जोड्ने प्रयास छौँ। त्यसमा सबै जोड्यौँ। 50जनाभन्दा बढी भएपछि भिडियो कल त्यसमा हुँदो रहेनछ, हामी अरू ग्रुपमै गर्दैछौँ। त्यसको पनि हामी एउटा पारा मिलाउनेछौँ। त्यस पछाडि उहाँ महिनाको 100 रुपियाँ जम्मा गर्नुपर्छ भनेर प्रमोद सहकारीमा काम गर्ने प्रमोद अधिकारी, त्यो कुरा हुँदै गएपछि केही पैसा उहाँ जम्मा भएको कुरा मलाई जानकारीमा छ। र त्यस पछाडि हिजो अस्तिको दसैँको अष्टमीको दिन हामी भेटघाट गरौँ भनेर कुराकानी हुँदा मैले पहिलोचोटि मनोरथलाई लगायत हाम्रो वरिपरिका साथीहरूलाई, लोकुजीलाई यो कुरा सेयर गऱ्यौँ र अष्टमीको दिन हामी 6जना मात्रै मलाई सम्झना छ। त्यसमध्येमा लोकुजी अनि मनोरथजी, म, प्रमोद, लक्ष्मी, हरिप्रसाई लगायत हामी उमेश, हामी भेट त्यहाँ स्कुलको मनोरथको अफिसमा हामी त्यहाँ भेला भएर केही गफ गऱ्यौँ र होइन अलिक साथीहरू भेला गरौँ, भोलि फेरि गरौँ भनेर भन्ने कुरा भयो। र भोलि पनि हामी अरू केही थप्यौँ र हामी 10-12 जना भएर एउटा समिति बनाउनुपर्छ भनेर त्यहाँ भए जति र अरू केही साथीहरू थप्दै हामीले अहिले चाहिँ आएर 21 सदस्य हाम्रो समिति छ। काठमाडौँबाट 2 जना हुनुहुन्छ र विदेशमा रहनुहुने साथीहरूसँग हामीले सबैले सम्पर्क राम्ररी गर्न सकेका छैनौँ, उहाँहरूलाई 3 जनाको ठाउँ राखेका छौँ र अरू 18 जना बुधबारेमै अथवा झापामै रहने साथीहरूबाट एउटा समिति गठन गरेका छौँ। त्यो समितिको अध्यक्ष अहिले बुद्ध आदर्श माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष मनोरथ तिवारी हुनुहुन्छ, उपाध्यक्ष उमेश घिम्रे, सचिव म आफै छु, सहसचिवमा हाम्रो घनश्यामजी हुनुहुन्छ, घनश्याम ढकालजी, र कोषाध्यक्षमा पदमाया तामाङ हुनुहुन्छ र अरू सदस्यहरू हाम्रो हुनुहुन्छ। म त्यो खाताबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस पछाडि हामी भेट भइसकेपछि के गफ भयो भने कमसेकम जीवनको लगभग आधा उमेर हामीले बिताइसक्यौँ। अब हामीले पढेको विद्यालयलाई लगायत हाम्रो समाजमा केही सामाजिक सेवामूलक कामहरू गरौँ। त्यसका लागि हामीले केही चाहिँ रकम अक्षय कोषका रूपमा स्थापना गरौँ। त्यसको लागि हामीले पुनर्मिलन कार्यक्रम र साथीहरूसँगको सम्पर्कलाई तीव्र रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा निर्णय गऱ्यौँ र त्यो निर्णय अनुसार के गर्ने त भन्दा अब पिकनिकको सिजन पनि छ, एउटा पिकनिकको आयोजना पनि गरौँ र त्यसमा हाम्रो प्रारम्भिक पुनर्मिलन जस्तो पनि होस् र अर्कोपल्ट हामी दसैँको चाहिँ समयमा हामीले काठमाडौँ रहने धेरै साथीहरू पनि झापा घर आउनुहुन्छ। त्यो बेला चाहिँ धेरैको कस्तो पनि हुन्छ भने विदेशमा रहनुहुने साथीहरू पनि आफ्नो घरमा आउने, दसैँ मनाउने त्यो एउटा समय पर्छ र त्यो समयमा चाहिँ हामी एउटा भव्य पुनर्मिलन कार्यक्रम अहिलेसम्म बुद्ध आदर्श माध्यमिक विद्यालयका कुनै पनि ब्याजले गर्न नसकेको एउटा भव्य पुनर्मिलन कार्यक्रम गरौँ र त्यसको लागि एउटा फन्ड तयार गरौँ भन्ने एउटा निस्वार्थ भावले हामी केही साथीहरू, समितिमा रहेका साथीहरू र नरहनुहुने साथीहरूको पनि सक्रियतामा हामी आज यो अवस्थासम्म आइपुगेको कुरा यहाँहरूमा म जानकारी गराउन चाहन्छु। र त्यसमा हामीले लगभग 76-77 हजार रुपियाँ पैसा हामीले अक्षय कोषमा जम्मा गरिसकेका छौँ। सबैभन्दा पहिला हामी समितिबाटै सुरु गऱ्यौँ। त्यसमा मलाई सम्झना भएसम्म मैले छुट्याएँ भने माफी चाहन्छु। 11,000 रुपियाँ लक्ष्मी प्रसाईले दिनुभएको छ। त्यसै गरी 10,000 रुपियाँको दरले मनोरथ तिवारीले जम्मा गरिसक्नु भएको छ। त्यही दिन ह्यान्ड क्यास जम्मा गर्ने त्यही पैसाले खाता खोलेका हौँ हामीले, मिन कुमारले जम्मा गरेका छ। र त्यस पछाडि अब हामीले बोल्ने साथीहरूमा मैले 10,000 जम्मा गरेको छु। अरू बोल्ने साथीहरूमा, त्यहाँ लेखाउने साथीहरूमा ध्रुव ढकाल, चाहिँ उमेश घिमिरे ले बोल्नु भएको छ। लोकबहादुर माझी र पदममाया माझी, तामाङ माझीले पनि 10-10 हजार जम्मा गरिसक्नु भएको छ। काठमाडौँबाट प्रमोदले 5100 जम्मा गर्नुभएको छ। घनश्यामजीले 5,000 जम्मा गरिसक्नु भएको छ। त्यसै गरी अरू साथीहरूले बोल्नु भएको छ, हामीलाई खाता नम्बर चाहियो भनेर भन्नुभएको थियो। हामीले खाता नम्बर 3जनाको नाममा, अध्यक्ष, सचिव र कोषाध्यक्षको नाममा, सुरुमा मनोरथ तिवारी, त्यस पछाडि बालकृष्ण दाहाल, त्यस पछाडि पदममाया माझी, पदममाया तामाङ माझीको नाम छ। त्यो खाता नम्बर हामीले ग्रुपमा सेयर गरेका छौँ। यहाँहरू जहाँ रहनुहुन्छ त्यहाँबाट यहाँहरूले जम्मा गर्न सक्नुहुनेछ। र त्यसमा हामीले एउटा सामान्यतया एउटा सोच के बनाएका छौँ भने पहिलोचोटि अक्षय कोषमा सहभागिता जनाउँदाखेरि कमसेकम 5,000बाट सुरु गरौँ। अरूले स्वतःस्फूर्त रूपमा न्यूनतम 5,000 र बढीमा अब यहाँहरूको इच्छा अनुसार कति जम्मा गर्न सकिन्छ त्यहाँ जम्मा गरेर दसैँसम्ममा हामीले लगभग 2.5 देखि 3 लाख रुपियाँको अक्षय कोष तयार गर्ने, त्यस पछाडि त्यो दसैँको पुनर्मिलन कार्यक्रममा एउटा विधान पनि तयार गरेर पारित गराएर अनि त्यो विधान अनुसार हामी अगाडि बढ्ने भनेर तयार गरेका छौँ। र विधानको केही खेसरा रूप मैले पनि तयार गरेको छु, त्यो अहिले भरे म यहाँहरूमाझ प्रस्तुत गरौँला। अब यस पछाडि मैले मात्रै बोलिरहनु पनि यो सान्दर्भिक नहोला। अब यस पछाडि म एउटा यहाँहरूलाई अनुरोध गरौँ, अघि मलाई नाम वाचन गर्न साह्रै रहर लागेरै मैले गरेको हुँ। अब यस पछाडि हाम्रो परिचय म यहाँहरूलाई माइक ल्याइदिन्छु, यहाँहरूले परिचय यसरी दिउँ कि हामी कुन पेसामा आबद्ध छौँ र अरू हाम्रो सम्पर्क, हामी अहिले कहाँ छौँ, हाम्रो ठेगाना, त्यो हामी यहाँ साथीहरूमा जानकारी गरौँ। यो पनि हामीलाई अति आवश्यक कुरा हो। हाम्रो हिजोसँगै एउटै डेस्कमा बस्ने साथी आज कुन क्षेत्रमा कहाँ हुनुहुन्छ त्यो पनि हामीलाई जान्नु आवश्यक हुन्छ। र मैले सुरु मैबाट गरेँ। म बालकृष्ण दाहाल, म पेसाले दुईवटा पेसामा आबद्ध छु अहिले। बिहान म +2मा पढाउँछु बिर्तामोड एमएटी कलेज र रामचोकको निधि कलेजमा, बिहानी सत्रमा त्यहाँ पढाउँछु। र दिउँसो चाहिँ मैले 50 सालदेखि निरन्तर रूपमा प्राइभेट सेक्टरमा पढाउँदै 75 सालसम्म पढाउँदै आएँ महानन्द शिक्षा सदनमा र 5-7 वर्ष त्यसको नेतृत्व पनि गरेर मैले 75को लास्टबाट चाहिँ मैले महानन्द स्कुल छोडेँ र 76देखि चाहिँ म अहिले बिर्तामोडको एउटा अरुणोदय बचत तथा ऋण सहकारी कार्यालयको कार्यालय प्रमुखको रूपमा कार्यरत छु। मैले मेरो आफ्नो ठेगाना स्कुलकै छेउ छु, म छोड्न सकिएन, स्कुलको पश्चिमपट्टि मेरो घर छ। यसै गरी यहाँहरूले पनि आफ्नो परिचय दिनुहोला। मैले पहिला लेडिज साथीहरूबाट अगाडि बढाएँ।
हजुर, म चाहिँ नजिकै, म बबिता सापकोटा, अहिले रायमाझी। के भयो?
हेलो हेलो हेलो,
म चाहिँ अहिले कमल गाउँपालिका, मेरो बबिता मेडिकल हल पहिला पनि पाडा के अरे बुधबारेमै थियो, अहिले उहाँ छ। म घर चाहिँ अब बुधबारे नै छ, बसाइ चाहिँ उता लखनपुरमै छु।
के भएको त यसलाई?
सम्पूर्णलाई नमस्कार। मेरो नाम पदममाया तामाङ माझी। के भएको यो? किन हेलो ए तामाङ माझी, मेरो घर बुद्ध शान्ति 3, बुद्ध शान्ति 3।
टाढा डिस्टेन्स टाढा भएको होला। अलिक नजिक राख्नु न।
पेसामा अहिले म किसानी नै भन्नुपर्छ।
बसेर भन्दा हुन्छ।
तर कस्तो आएन त, किन नजानेको हामीले?
नमस्कार, म राधा खनाल बजगाई, बुद्ध शान्ति 1, पेसा कृषि नै हो।
धन्यवाद। सबैलाई स्वागत तथा न्यानो अभिवादन। म हेमराज भट्टराई, साबिक शान्तिनगर वार्ड नम्बर 7, हाल बुद्ध शान्ति 6। मेरो अहिले पेसा भनेको चाहिँ सुपारी प्रशोधन, साथै बाँस पनि यसो जङ्गलतिरको भेला गरेर अलिअलि काठमाडौँतिर पनि पठाउँदैछु। ल धन्यवाद।
हेलो, सबैभन्दा पहिला त बालकृष्ण दाहाललाई धन्यवाद यो माइक्रोफोन आज मलाई दिने जिम्मा लागेकोमा। अब मेरो नाम दामोदर खतिवडा, घर पुलचोकबाट अलिक थोरै माथितिरपट्टि, वार्ड नम्बर 1। यो आउँदैछ कि जाँदैछ कि हो? यो माइकसँग नै अभ्यासै छैन। अब माइकसँग त नेतै हुनुपर्छ। आउँदैछ र? अब पेसा भनेको खेती भनौँ न, खेती नै भन्नुपर्छ होला। खेती त गरिँदैन, अब खेती नै भन्नुपर्ने अवस्था छ, अरू त केही गरिँदैन। हेमराजा भनेको सुपारी गरिँदैन, सुपारी छोडियो बिचमा, गाडी व्यवसाय पनि छोडियो, हरेक गरिन्छ, हरेक छोडिँदैछ आइदिएछ। अब अहिले चुप्प लाएर बसिएछ, अलि छोडिँदैन होला अहिले त।
हेलो, म घनश्याम घिमिरे। मेरो अहिले बसाइ बुद्ध शान्ति 1मा छ। अब मेरो पेसा त त्यस्तो खासै केही छैन, त्यत्तिकै लन्ठङ मन्ठङमै चलिरहेछ।
नमस्कार सम्पूर्ण साथीहरूलाई।
नजिक राखेर
हजुर, हेलो, नमस्कार सम्पूर्ण साथीहरूलाई। मेरो नाम भूपराज ढकाल, पेसा मेरो यातायात व्यवसाय।
हेलो, सबैलाई नमस्ते। म चाहिँ यामबहादुर लिम्बू। मलाई चाहिँ उत्तम भनेर मात्रै चिनिन्छ होइन, सँगै पढ्ने साथी, क्लासमेट साथीहरूले मात्रै यामबहादुर भनेर चिन्ने, तर मलाई चाहिँ उत्तम भन्दा मात्रै चिनिन्छ है। अब पेसा त सामान्य एउटा ल्याङ्ग्वेज सेन्टर खोलेको छु, कोरियन र जापानिज होइन भाषा पढाइ हुन्छ। कोही हाम्रा भाइ भतिजा कोही होइन छन् भने लगभग मलाई सम्झेर बुधारे ठ्याक्कै हाम्रो वडा कार्यालयदेखि 1 9 नम्बर के 3 नम्बरको वडा कार्यालयदेखि ठ्याक्कै तल्लोपट्टि छ होइन। कोही सम्झिने भए सम्झेर अहिले हुन्छ। Thank you sir.
नमस्कार, म कपिल काफ्ले, बुद्ध शान्ति 1 भोटेटार। पेसामा चाहिँ मेरो सानो व्यापार हो। धन्यवाद।
नमस्कार, म नेत्र पौडेल, बुद्ध शान्ति 1, पेसा कृषक। कहिलेकाहीँ यसो यातायात सम्बन्धी पनि हेरिन्छ। धन्यवाद। गाडी फ्रीमा।
नमस्कार, मेरो नाम गोविन्द खतिवडा, बुद्ध शान्ति 1, शान्ति चोक। आज धेरै लामो समयसम्म भेट भएकोमा र यो आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। कोही बेला नभएको बेला आउँदाखेरि पछुतो हुन्छ कि भनेर पछुताउनु पनि परेन र त्यसैमा समर्थन जनाउँदै आगामी कार्यक्रमको लागि शुभकामना दिन चाहन्छु।
हेलो हेलो,
साथीहरू बिस्तारै बोलेर रहेछ, साह्रो बोल्दा त बज्दो रहेछ।
हेलो, म सर्वप्रथम सबैमा मेरो
मिनकुमार श्रेष्ठको तर्फबाट नमस्ते। मेरो चाहिँ परिचय म यसरी दिन्छु। मैले स्कुल जीवनदेखि नै अलिकति राजनीतिमा भिजेको थिएँ। त्यस पछाडि मैले स्थानीय आफ्नो गाउँ टोलमा मैले सामाजिक काममा अग्रसर गरेर सामाजिक काम गरेँ धेरै वर्ष, 22-25 वर्ष त सामुदायिक वनमा काम गरेँ। र त्यस अवसरमा अहिले आएर निर्वाचन हुँदा मैले अध्यक्षको निर्वाचन लड्न पाएँ। म अहिले बुद्ध शान्ति 1 नम्बर वार्डको वार्डाध्यक्षको पदमा जितेर म जिम्मेवार सम्हालेको छु। र त्यो सँगसँगै मेरो खेती पेसा पनि छ। र अहिले मेरो चाहिँ हाम्रो पार्टनरसिपमा मेची साबुन उद्योग, जुन चाहिँ मेची साबुन र स्रप उत्पादन हुन्छ, र त्यो पाटोमा पनि मेरो छोरालाई मैले सेयर होल्डरमा राखेको छु र मेरो पेसा यिनै हुन्। र अब पनि हामी यहाँ अहिले जुन यो पिकनिक आयोजनामा 46 समूह भेला भएका छौँ, यसमा म धेरै खुसी भएको छु। यो संस्थालाई हामीले अब सबै मिलेर अगाडि बढ्यौँ भने तन मन धन सबै कुराबाट म सहयोग गर्नेछु। र अब हामी यो समूहभित्र धेरै सोचका अलिकति मैले कुरा बटारेँ। राजनीतिक विचारधारा हाम्रो जता भए पनि यो समूहको एकता अटल रहोस् र बुद्ध शान्ति 46 समूहले बुद्ध शान्तिमा सामाजिक क्षेत्र, अन्य कुरा, भौतिक हरेक कुरामा चाहिँ हामी एकबद्ध भएर अगाडि बढौँ भन्ने सबैलाई आग्रह गर्दै मेरो परिचय यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
हेलो, मेरो नाम उमेश घिमिरे, बोलाउने नाम चाहिँ उमेश हो। अब आधिकारिक नाम चाहिँ मेरो मनोज कुमार घिमिरे हो। पेसा मेरो एउटा पसल भर्खर खोलेको छु, 2-3 महिना भयो, भर्खर जन्मिएको छ, त्यसलाई अब हुर्काइ बढाइ गराउनु छ। यही हो, धन्यवाद।
हेलो, सबैलाई नमस्कार। म चन्द्र घिमिरे। पेसा त अब कृषि नै भन्नुपर्छ, घर गृहस्थीमै व्यस्त रहन्छु। धन्यवाद।
सम्पूर्णमा मेरो नमस्ते। म पदम सुवेदी, मेरो घर चाहिँ अर्जुनधारा 1 साधुटारमा हो र पेसामा चाहिँ म साइको सोसियल काउन्सिलर हुँ। अहिले चाहिँ फाटाफुट्टा ट्रेनिङहरू पायो भने ट्रेनिङ पनि चलाउँछु, ट्रेनर पनि हो। र अहिले तत्काल यो लकडाउनदेखि यता 2 वर्ष यता चाहिँ सानो पसललाई चाहिँ सहयोग मात्रै गरिराखेको छु, त्यस्तो ठुलो कार्यक्रम केही छैन। र पेसाले म चाहिँ साइको सोसियल काउन्सिलर। धन्यवाद।
नमस्कार, मेरो शुभ नाम भीम सुवेदी हो। हेलो हेलो, होइन, शुभ नाम भीम सुवेदी हो। म आफ्नै घरमा एउटा किराना दोकान तथा ग्यासको पसल खोलेर बसेको छु। बुद्ध शान्ति 2 गोपाल डाँडा हो मेरो चाहिँ। भन्दै
आफ्नो परिचय
यहीँ स्थगित गराउँछु।
नमस्ते।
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 नमस्ते, म निर्मला पनेरू होइन, अहिले चाहिँ काठमाडौँमै बस्छु। हामीले 46 सालमा एसएलसी दियौँ, 51 सालदेखि यहाँ छोडेछु झापा मैले है। अब 59 सालदेखि चाहिँ अनि नेपाल विद्युत प्राधिकरणमा कार्यरत छु। हाल काठमाडौँमै छु, हेड अफिस काठमाडौँमै छु। आजको यस पिकनिक आयोजना गर्ने आयोजक कमिटीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो ग्रुपलाई अनुहार, सबैको अनुहार हेर्न पाइयो एकचोटि होइन, र यसलाई फेरि पनि हामी मिलेसम्म सबै साथीहरूले फेरि भेटघाट गर्ने कार्यक्रम आयोजना गरे सकेसम्म हामी सामेल हुने म प्रतिबद्धता गर्दछु। र यो कमिटी के भन्छ यो ग्रुपले चाहिँ एउटा कोष खडा गरेको रहेछ होइन। त्यसको कोषमा चाहिँ मैले 10,000 रुपियाँ आजै म क्यास दिने चाहिँ स्वघोषणा पनि गर्दछु।
हेलो, मेरो नाम देवी न्यौपाने हो।
फेसबुक चलाउँछु कि?
म बुद्ध शान्ति घर, मेरो बुद्ध शान्ति 1 हो। पेसा पुस्तक तथा स्टेसनरी व्यवसाय छ। यो 2046 समूहले जुन एउटा अक्षय कोष खडा गरेको छ, यो भैपरि आउँदा यो कोषले टेवा पुर्याउँछ भनेर खडा गरेको हो।
परिचय हुँदैछ
यसका लागि म आफ्नो यथाशक्ति कति हुन्छ सहयोग गर्ने प्रतिबद्धता गर्दछु।
नमस्ते, प्रेमकुमारी घले, बुद्ध शान्ति 2 नम्बर।
है, अहिलेको मेरो घर चाहिँ तल सैनिक गुतिनी हो। दृष्टि आँखा अस्पतालमा काम गर्छु है। अहिलेको बसाइ सैनिक मोडमा छ। हुन्छ।
हेलो हेलो, नमस्कार 46 मित्रहरूलाई, यहाँ उपस्थित हुने मित्रहरू साथै देश विदेश र अहिले कति हस्पिटल हुनुहुन्छ होला उहाँहरूलाई पनि नमस्कार है। म चाहिँ यो 46 ग्रुपमा 43 दिन गढीगाउँ निमावि माविमा पाइला टेकेँ है। 3 वर्ष अध्ययन गरेर यी अहिले जति देखाएको छन् मुहार, यहाँ चाहिँ मेमोरीले त्यो मुहार चाहिँ क्याच गरौँ, नाम चाहिँ क्याच गरौँ, त्यो नाम पनि लेख्नुपर्ने थियो। अब बिर्सेकोमा क्षमा माग्दै मेरो स्थायी बसोबास चाहिँ गढीगाउँ है, बुद्ध शान्ति 5। अब जन्मेको त्यहीँ, मरे पनि त्यहीँ होला। अस्थायी चाहिँ बेला मौकामा पाहुना जाँदा हुन्छ, त्यति हो, नभए अस्थायी बसोबास छैन मेरो। यति भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हेलो, यो हाम्रो मङ्गल कार्यक्रम हो जस्तो, मङ्गल कार्यक्रम जस्तो लागेको छ। म अलिकति मङ्गलाचरण गरौँ कि जस्तो लागेको छ। हजुर। जन्माधस्य यतोन्वयादितरतस् चार्थेष्वभिज्ञः सुरा तेने ब्रह्महृदायादिकवै मुह्यन्ति यत्सुरयः। तेजो वारिमिदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। मेरो शुभ नाम पुण्य धिमाल। मलाई यो कार्यक्रमको जुन सुरुवात गर्नुभयो साह्रै मङ्गल लागेको छ र हाम्रो यो जुन अलिकति एउटा फन्ड तयार गरेर के अरे सहयोग गर्ने विचार राख्नुभएको छ, यो सुरुवात गर्ने साथीहरू जसले सुरुमा चाहिँ यो सोच गर्नुभयो उहाँलाई सर्वप्रथम मेरो हृदयबाटै धन्यवाद छ। र अब मेरो पेसाको कुरा गर्दा चाहिँ म आयुर्वेद साधक, मैले के अरे बिरामीहरूको उपचारमै आफ्नो समयलाई खर्चेको छु, पहिलो प्राथमिकता दिएको छु। यति भन्दै म बिदा हुन चाहेँ। धन्यवाद।
नमस्कार, त्यो भयो त्यो धेरै। नमस्कार यहाँहरू सबैजनालाई।
हजुर।
मेरो नाम खेमराज सुवेदी हो। हाल बुधबारे बुद्ध शान्ति 2 निवासी, गोपाल डाँडा, पेसा खेती। हजुर नमस्कार।
म चाहिँ घनश्याम ढकाल, बुद्ध शान्ति 3 बुधबारे। पेसा त अब लगभग यही क्यामेरा हल्लाउने भनौँ न, एकै नजरले हेर्ने मान्छे चाहिँ म मात्रै हो। अरू सबै दुई नजरले चाहिँ म चाहिँ एक नजरले हेर्छु सबैलाई, बराबर देख्ने मान्छे। सुरुदेखि नै एउटा स्टुडियो गरेर बसियो, अहिलेसम्म त्यसैमा आबद्ध छु। हस्, धन्यवाद।
सबै नछुटाइकन बोलौँला भन्दा भन्दै केही छुटिहाल्छ, बानी नै त्यस्तै छ। मेरो आबद्धता चाहिँ अहिले नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड अन्तर्गत बिर्तामोड कार्यालयमा मार्केटिङसँग सम्बद्ध बहुद्देश्यले चाहिँ बजार प्रतिनिधि भनेर मार्केटिङ गर्ने मान्छे राख्छ। त्यसमा हामी मध्येका धेरैजना सदस्य पनि हौला, त्यसमा आबद्ध छु र बिर्तामोड क्षेत्रभित्रै आफ्नो कर्मथलो, पेसा व्यवसाय गर्ने थलो बनाएर अगाडि बढिराखिएको छ।
अहिले हामीले साथीहरूकै मुखबाट साथीहरूका पेसा, आबद्धता, संलग्नता हामीले बुझ्यौँ, धेरै खुसी लाग्यो। हामी विभिन्न पेसामा छौँ, गौरव पनि गर्छौँ। हामी सबै आफ्नो क्षेत्रबाट यो हाम्रो समूहलाई माथि उठाउनेछौँ र बुधबारे अथवा बुद्ध शान्ति क्षेत्रमा एउटा उदाहरणीय समूहको रूपमा हामी प्रस्तुत गर्नेछौँ भन्ने जुन हाम्रो लक्ष्य हो, त्यो लक्ष्यमा हामी पक्कै पनि सफल हुन्छौँ भन्ने म चाहिँ पूर्ण रूपमा आशावादी छु र यहाँहरूको पनि त्यही आशावादी रहेको झल्को मैले पाएको छु।
हस्, धन्यवाद। आज श्री बुद्ध आदर्श मावि बुधबारे 2046 एसएलसी ब्याच हामी 46 वनभोज तथा प्रारम्भिक पुनर्मिलन कार्यक्रमका अध्यक्षज्यू, आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा आत्मीय मित्रहरू र खास गरी हामीले यो कार्यक्रमलाई अगाडि किन बढायौँ र कसरी सुरु भयो र कार्यक्रमको लक्ष्यहरू कसरी लक्षित रूपमा अगाडि बढाउने भन्ने विषयमा म छोटकरी रूपमा यहाँहरू समक्ष राख्न चाहन्छु। विशेष त हामीले यो सामाजिक।